यो हर्क साम्पाङ जस्तो चाहिँ नेपालमा धेरै होइन 20-30 जना भएदेखि कस्तो राम्रो हुन्थ्यो होला।
केपी शर्मा ओली पनि आइराख्नु भएको छैन।
केपी ओली पनि आउनु भएको छैन, कुनै नेता, कुनै नेपाली काङ्ग्रेसहरू सब कुनै पार्टी नै आएको छैन। काम चाहिँ गर्नु पर्यो,
देश काम गर्ने पार्टी चाहियो।
काम गर्ने पार्टी चाहियो, जानु पर्यो।
कतिपयले त के भन्नुहुन्छ भने कुनै नेताले पनि जति भने पनि जे गरे पनि राम्रो काम गर्दैन, म त भोटै दिन्न भन्नुहुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन, त्यसो गर्नु हुँदैन। मङ्गललाई नि दिएको, सूर्यलाई नि दिएको, काङ्ग्रेसलाई नि दिएको, आर्मी पुलिसहरू ड्यामडुम लगाएर हिँड्छ, हर्क साम्पाङ हिँड्दैन त। हो, उसलाई भनिन्छ नेपालको छोरा। एनजीहरू मरे त बिचरा ऊ मात्रै पुगेको छैन, अरू पुगेको छ त्यहाँ?
हर्क साम्पाङले चाहिँ त्यो अगाडि पछाडि प्रहरी सेना के पनि लाएर हिँड्नुहुन्न,
हिँड्दैन, उसले हिँड्दैन। ए दाँत गरेर चिल्लो गाडी गरेर वर पर घच्याडा घच्याड गर्दै हिँड्छन्, मन पर्दैन मलाई।
त्यो चाहिँ तपाईँलाई मन नपरेको, पाले पछि चेन्ज गर्दै गर्दै
पालै पछि चेत गरेर दिएको हामीले यो ठाउँबाट।
अगाडि पछाडि हिँड्ने भन्नुभएको।
अगाडि पछाडि हिँड्ने। अनि खै हर्क काम साम्पाङको छैन त। ए त्यो भोट मात्रै काट्ने बिचराले जित्दैन। सडम संस्कृति पार्टीमा जाँदा हुन्छ मिल्दा।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला ओम्रीबुङ मिडिया हेरिराख्नु भएको छ। म यति बेला नेपालमा चुनावको कारणले गर्दाखेरि र अन्य कारणले पनि झापा चर्चामा छ र त्यो झापाको क्षेत्र नम्बर 5 मा यो कमल गाउँपालिकामा आइरहेको छु। कमल गाउँपालिकामा आइरहेको छु। कमल गाउँपालिकाको वडा नम्बर 4, तर झापाको निर्वाचन क्षेत्र नम्बर 5 भनेर भनिन्छ। यो ठाउँमा म आइरहेको छु र यहाँका स्थानीय एकजना आमा हुनुहुन्छ, आमासँग कुराकानी गर्दैछु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार आमा,
नमस्कार, आरामै
आरामै हुनुहुन्छ? तपाईँ आमाको नाम बताउन मिल्छ?
मिल्छ होला। सन्तमाया गुरुङ।
सन्तमाया गुरुङ।
हजुर, लिम्बू गुरुङ।
ए लिम्बू गुरुङ।
हजुर,
लिम्बू गुरुङ भनेपछि लिम्बूसँग तपाईँ चाहिँ गुरुङ हुनुहुन्छ होला कि?
श्रीमान। हजुर
भनेपछि श्रीमान चाहिँ लिम्बू हुनुहुन्छ, तपाईँ चाहिँ गुरुङ हुनुहुन्छ।
हजुर, गुरुङ।
यो ठाउँ कमल गाउँपालिकाको वडा नम्बर 4 त मैले भने, ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ आमा?
हजुर। यो ठाउँलाई खासै त पहिला त तोपगाजी सयपत्री टोल भन्नुहुन्छ होइन, भन्नुहुन्थ्यो। अहिले पनि त्यही भन्नुहुन्छ होला। अहिले पनि सयपत्री टोल, कमल गाउँपालिका 4
ए भनेपछि यसलाई सयपत्री टोल भन्छ।
सयपत्री टोल भनेर भनिन्छ, यहाँ भन्दाखेरि बुझिन्छ।
यो ठाउँ म आइपुगिराख्दाखेरि मैले यसो वरिपरि हेर्दाखेरि उतापट्टि जङ्गल जस्तो, यता पछाडि पनि जङ्गल जस्तो देखिन्छ होइन, खेतीपाती गरेको ठाउँ देखिन्छ।
हजुर,
अब यहाँ हस्पिटलहरू कति टाढो छ, स्कुलहरू कति टाढो जानुपर्छ, के छ आमा?
टाढै टाढै छ, यहाँ पनि टाढै छ नि, समयगढमा छन्। अब स्कुल क्याम्पा हो यहाँको लागि, टाढै छ नि यहाँको नि स्कुल त।
टाढै छ स्कुल।
हजुर, टाढै पर्छ नि, टाढै नै हो हाम्रो।
ए अब आजकल त चुनावको समय पनि आएको छ आमा होइन? अब चुनावको बेलामा नेताहरू अब घर घरमा भोट माग्दै आउनुहुन्छ होइन, विभिन्न पार्टीहरू आउनुहुन्छ। कुन कुन पार्टीहरू आउनुभयो, तपाईँले कुन कुन पार्टीलाई भेट्नुभयो योपल्ट यहाँ घर रहेछ तपाईँहरूको होइन?
हजुर,
तपाईँहरूकोमा कुन कुन पार्टीको दलका नेताहरू आउनुभयो होला?
कुनै पार्टी पनि अहिले आएको छैन अहिलेसम्ममा। यसरी कुनै पार्टी आएको छैन अहिलेसम्ममा।
अहिलेसम्म कुनै पार्टीको पनि आउनु भएको छैन?
अब आएको छैन, यहाँनिर आउनु भएको छैन।
हजुर।
अनि
यो ठाउँमा योभन्दा पहिला केपी शर्मा ओलीले जित्नु भएको, देशको प्रधानमन्त्री भएको ठाउँ होइन?
हो हो, केपी ओलीको ठाउँ।
होइन भनेपछि अब अहिले केपी शर्मा ओली पनि आइराख्नु भएको छैन,
केपी ओली पनि आउनु भएको छैन, कुनै नेता, कुनै नेपाली काङ्ग्रेसहरू सब कुनै पार्टी नै आएको छैन अहिले यहाँ छैन। अहिले कुनै पार्टी आउनु भएको छैन।
कुनै पार्टी पनि आउनु भएको छैन।
तपाईँहरू आज आउनु भएको छ, चुनाव पाइसक्यो, अब किन नआउनु भएको हो?
अनि चुनाव त आइसक्यो त।
आएको छैन।
ए आउनै भएको छैन।
अनि
योभन्दा पहिला दुई तिनपल्ट त, तिन चारपल्ट त भोट लगाइसक्नुभयो होला। तपाईँहरू यहाँ बस्नुभएको कति भयो?
हामी बसेको त 40 सालमा हो, सासू ससुरा झर्नुभएको, अनि 40 सालदेखि नै हो नि यहाँ बसेको।
हजुर, भनेपछि त निकै लामो समयसम्म यहाँ बस्नुभयो, धेरै धेरैपल्ट भोट पनि दिइसक्नुभयो होला।
30 सालसम्म सबै यहाँनिर भोट पनि दिइसकेको हो। विकास अब विकास यो गाउँमा अब देखेको होला, ऊ देख्ने यो बाटोमा कालपत्र ल्याउँछु भनेर खै भनेको, खै कता कता गयो। अहिले भोट माग्ने बेलामा त लाज लागेर नि नआउनु सक्छ त्यो पार्टीहरू।
यो अगाडि बाटोलाई कालोपत्री बनाइदिन्छु भन्थे, कुन पार्टीको हुनुहुन्थ्यो?
भन्थे।
खुलाउन मिल्छ, भन्न मिल्छ?
काङ्ग्रेस हो, काङ्ग्रेस हो, तल काङ्ग्रेस हो।
काङ्ग्रेसकोले चाहिँ भन्नुभएको थियो, उहाँले जित्नु भएन होला नि त।
जिते नि वडा नम्बर 1बाट त जितेको थियो त।
अनि त्यही अब जिते पनि त जित्नु त जितेको थियो उहाँले, नजिते पनि काङ्ग्रेस हो, जुनैले पनि गर्नेवाला चाहिँ कोही छैन यहाँ।
अनि भनेपछि नेताहरूले यो कालोपत्रे गरिदिन्छौँ, यसो गर्छौँ, उसो गर्छौँ तपाईँहरूलाई भनेर भोट माग्ने,
नेपाली आए माग्ने फर्केर नआउने, लास्टमा त फर्केर नआउँदैन। यसो त्यहाँ यसो पुल यहाँ तलतिर यो बाटो जाने बाटोमा यहाँनिर एउटा, किनभने यो पुल छ, त्यो पुल बनिसकेको छैन। त्यो पुलमा यसरी बजेट के पुगेन भनेर यहाँ माग गर्दैछ होला, त्यसमा पनि केही दिएको छैन, त्यहाँनिर फर्केर नै आएको छैन त्यहाँ।
ए हार्ने पनि त फर्केन, जित्ने पनि फर्किनु भएन,
अह, जित्ने नि हार्ने नि फर्किने त्यस्तो त्यस्तो भएको छ यहाँनिर।
जित्ने पनि फर्किनु भएन। ल अब योपल्ट अब चुनाव आउने लाग्यो, अब विभिन्न दलहरू चाहिँ अब हुनुहुन्छ, बालेन शाह हुनुहुन्छ, चुनावको बेला त आउनुहुन्छ।
त्यो कारणले योपल्ट चाहिँ अब के गर्ने आउने लाग्यो। चुनाव माग्ने बेला त आउनुहुन्छ होला एकचोटि त आउनुहुन्छ, त्यो अनुहार कसरी देखाउँछ होला भन्ने चाहिँ यहाँनिर लागिरहेको छ, सबैले विचार त गरेको छ।
अब बाल ए अनुहार चाहिँ कसरी देखाउनुहुन्छ होला जस्तो लागिरहेछ।
हजुर
अब त्यही त, अब चुनाव आउने बेला भयो, विभिन्न दलका अब यो झापा क्षेत्र नम्बर 5 त्यतिकै पनि चर्चामा छ होइन।
हजुर हजुर।
अब तपाईँको के भन्छ, अब केपी शर्मा ओली हुनुहुन्छ, बालेन शाह पनि आउने कुरा छ, श्रम संस्कृति पार्टी पनि छ, नेपाली काङ्ग्रेस पनि छ, अब के अरे मङ्गोल नेसनल अर्गनाइजेसन पनि छ, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ, नेपाली कम्युनिस्ट पार्टी पनि छ, लगायतका थुप्रै पार्टीहरू पनि हुनुहुन्छ यहाँनिर, तपाईँहरूलाई थाहा छ।
यो हाम्रो यो छ पार्टी पनि छ, हुनुहुन्छ। मङ्गल पार्टीहरू नि आउनु भएको थियो अस्ति आउनु चाहिँ, तर मङ्गल पार्टीले त्यो भोट मात्रै काट्ने बिचराले जित्दैन। श्रम संस्कृति पार्टीमा जाँदा हुन्छ मिल्दा जस्तो लाग्छ नि।
ए तपाईँहरू श्रम संस्कृति पार्टीको?
होइन, आएको थियो क्या उनीहरू पनि आएको थियो।
ए
उनीहरू चाहिँ त्यो भोट मात्रै काट्ने हो।
यो त अब उहाँहरूको विचार हो होइन, अब के गर्नुहुन्छ यो तपाईँहरूको विचार हो, के गर्नुहुन्छ। अब मैले चाहिँ अब को को आउनुभयो को को आउनु भएन कि भन्न मात्रै खोजेको मैले चाहिँ।
होइन, आएको थियो मङ्गल पार्टीहरू आउनु भएको थियो।
ए उहाँहरूले के भन्नुभयो त तपाईँहरूलाई?
ए उनीहरू त जहिले नै आउँछ नि, साले नै आउँछ, तर जित्ने होइन, के गर्नु, जित्ने र अब काम गर्नेलाई दिनु पऱ्यो नि त, विकास गर्नेलाई दिनु पऱ्यो।
तपाईँहरूले भोट दिए पो जित्ने त, अनि
दिनु नि अब कहाँ अब जित्ने भए त दिएको त नि, कति दियो दियो नि, अब यत्रो वर्षमा 40 सालदेखि अब सबै दिएको त, मङ्गललाई नि दिएको, सूर्यलाई नि दिएको, काङ्ग्रेसलाई नि दिएको, सबैलाई हेरी हेरी दिएको यो ठाउँबाट, सबै पार्टीलाई दिइसकेको, पालै पछि चेत गरेर दिएको हामीले यो ठाउँबाट।
सबै पार्टी दिइसक्नुभयो, वर्ष पाले पछि चेन्ज गर्दै गर्दै।
तर कसैले यहाँनिर यो काम लाग्ने चाहिँ कोही आएन।
अघि श्रम संस्कृति पार्टी भन्दै हुनुहुन्थ्यो त के भन्न खोज्नु भएको थियो?
हो, यस्तै यस्तै काम गर्ने नेता चाहिन्छ। हो, यसरी आउने घुम्ने धुस्रो फुस्रो भएर पनि काम गर्ने नेताहरूसँग घुलमिल गर्ने हिँड्ने होइन, जनताहरूसँग मिल्ने, जनताले जहाँ जहाँ बोलाउँछ त्यहाँ आउने, जहाँ दुःख पर्छ त्यहाँ आउने हो। यस्तोलाई पो अनि नेपालको ऊ के अरे नेपाल आमाको छोरा पनि भनिन्छ उसलाई। त्यस्तोलाई चाहिँ ए हिँड्ने डुल्ने जहाँसुकै त्यो उनीहरू कालो चिल्लो चिल्लो कारमा दगुरेर होइन, अनि बिचरा यस्तो उनीहरू त आर्मी पुलिस ड्यामडुम लगाएर हिँड्छ, हर्क साम्पाङ हिँड्दैन त। हो, उसलाई भनिन्छ नेपालको छोरा। गल्ती नगर्ने हो, गल्ती गरेपछि उसलाई आर्मी पुलिस नै चाहिएन त, चाहिन्छ त।
मतलब अगाडि पछाडि हिँड्ने भन्नुभएको?
अगाडि पछाडि हिँड्ने। अनि खै हर्क साम्पाङको छैन त त्यस्तो बिचरा। अनि त्यसरी चाहिँ यस्तो नेताहरू चाहिँ यस्तो यो हर्क साम्पाङ जस्तो चाहिँ नेपालमा धेरै होइन 20-30 जना भएदेखि कस्तो राम्रो हुन्थ्यो होला हाम्रो देश भन्ने कुरो चाहिँ मलाई लाग्छ।
हर्क साम्पाङ जस्तो 20-30 जना भएको भए हाम्रो देश बन्थ्यो।
हाम्रो नेपाल कस्तो हुन्थ्यो होला भन्ने जस्तो लाग्छ है मलाई चाहिँ।
हर्क साम्पाङले गरेको कामहरू कुन कुन काम तपाईँलाई राम्रो लागेको छ भन्नु त?
हजुर, सबै राम्रो लागेको छ मलाई। त्यो धरानमा त्यो पुरा त्यो उसले विकास गरेको हामी अब जानै नपाए त्यो युट्युब हेर्छौँ, जानुभन्दा नि अब मेरो माइत त परै हो, त्यतै जान्छु पनि जानु चाहिँ कहिलेकाहीँ। तर अनि त्यो गरेको देख्दाखेरि अब मोबाइलहरूमा देख्दाखेरि एकदम राम्रो गरिराखेको देख्छु। अब यता पाइपहरू बोकिराखेको जम्मै बोकिराखेको देख्छु नि त, त्यो एकदम राम्रो लाग्छ हामीलाई होइन।
तपाईँ भनेपछि त्यहाँ धरानमा गएर हर्क साम्पाङले गरेको विकास चाहिँ सामाजिक सञ्जाल युट्युबबाट हेर्नुहुन्छ
युट्युबबाट त्यहाँबाट हेर्छु, एकदम राम्रो लाग्छ क्या उनीहरूले काम गरेको। धुस्रै फुस्रै भएर जहाँ जनतालाई साह्रो गाह्रो पऱ्यो त्यहीँ पुगिराखेको हुन्छ बिचरा। त्यत्रो बिचरा भर्खरको पढ्ने केटाकेटी मऱ्यो, त्यो जेनजीहरू मऱ्यो, त्यो बिचरा ऊ मात्रै पुगेको छैन, अरू पुगेको छ त्यहाँ? कोही गए? गइन नि त, गयो त गएन।
काठमाडौँमा?
काठमाडौँमा पनि त्यस बिचरा त्यो हाम्रो त ल बोल्ने हामी त स्वाभाविक हो, त्यो मर्ने आमालाई त त्यसलाई त कस्तो हुन्छ त त्यहाँ? त्यो त अन्त यो के हो कस्तो हो राजनीति पनि कुन खालको हो भन्दै लाग्छ क्या मलाई चाहिँ।
अचम्मै लाग्छ। हामी त त्यसो त अनपढ हो, यसो नपढ्नेहरू यसरी बोली पनि हालिन्छ, कुन कुन कुरा गलत बोलिन्छ, कुन कुन कुरा सही बोलिन्छ, त्यसमा हेर्ने सुन्नेहरूले नि कान थापेर सुन्नु होला होइन।
हजुर हजुर।
म चाहिँ यति नै हो भाइ। अब
भनेपछि त हर्क साम्पाङले काम गरेको देखेको तपाईँलाई मन पर्यो, उनले चाहिँ हर्क साम्पाङले चाहिँ त्यो अगाडि पछाडि प्रहरी सेना के पनि लाएर हिँड्नुहुन्न,
मनपर्छ। हिँड्दैन उसले, हिँड्दैन, हिँड्दैन। अरू चाहिँ अरू ए तात गरेर चिल्लो गाडी गरेर वर र पर घच्याडा घच्याड गर्दै हिँड्छन्, मन पर्दैन मलाई त्यो घमण्ड नेता।
त्यो चाहिँ तपाईँलाई मन नपरेको।
त्यो त्यसरी हिँड्दा त त्यसरी पछि तिनीहरूले जितेर गएपछि जनतालाई हेर्ला भन्ने आश छ? छैन।
अहिले नै नजितिकन, चुनाव नजितिकनै मान्छेहरू पुरा अगाडि र पछाडि होइन, पुरा प्रहरी सहरी पुरै गरेर।
जनता मान्छेहरू टेक्लै जस्तो गर्दै अघि आएर आउँदै थियो, अघि नै युट्युबरमा आइरहेको थियो, कता उयो बालन ले त उयो नानी कता कता के के नि भनेर भन्दै हुनुहुन्थ्यो, बच्चा मार्यो नि कसो भन्दै थियो किचेर,
ए बालेन शाहको के भयो अरे भन्नु त?
बच्चा के अरे नानीहरू मार्यो किचेर भनेर नि भन्दै न्युजमा आइरहेको थियो अहिले।
ए त्यो पनि थाहा पाइसक्नुभयो।
म त हेर्छु
हामीलाई थाहा छैन। ल दर्शक महानुभावहरू, यो भएको मैले पनि अलिअलि सुन्न चाहिँ सुनेको थिएँ होइन।
मैले अहिले न्युज हेर्दा आइरहेको थियो, त्यसरी भ्युज आइरहेको थियो। अनि त्यस्तो होइन, किनभने यो पार्टी त्यो पार्टी भनेर हामीलाई कुनैलाई दोष दिन्न, दोष्नु चाहिँ होइन, दोष चाहिँ हामी कुनै लाउँदैन। जुनै आए पनि, जुनै पार्टी आए पनि एकदम देशको लागि चाहिँ एकदम राम्रो काम चाहिँ गर्नु पर्यो।
जस काम गर्ने पार्टी चाहियो
काम गर्ने पार्टी चाहियो, भ्रष्टाचारी नेता नहोस्, काम गर्ने पार्टी चाहिँ आओस्, एकदम राम्रो सुरक्षा छ।
तपाईँहरूले। ल यो तपाईँ यो झापाको क्षेत्र नम्बर 5 मा अब विभिन्न दलहरू आउँदै हुनुहुन्छ, कुनलाई चाहिँ छान्नुहुन्छ भन्न मिल्छ भने मात्रै भन्नुहोस् है। फेरि म भनिरहेको छु, हेर्नुहोस् दर्शक महानुभावहरू, साथीभाइहरू, मैले कुनै जबरजस्ती गरेको छैन र यो ठाउँको निर्वाचन क्षेत्रमा म घुम्न आउँदाखेरि यहाँको स्थानीयसँग के छ उहाँहरूको राय भनेर मात्रै मैले बुझ्न खोजेको, उहाँको राय के छ भनेर मैले जबरजस्ती उहाँले भन्नुहोस् भनेर मैले भनेको छैन, उहाँले आफैले बताइराख्नु भएको छ।
हजुर
म अब यो प्रश्न सोध्छु, अन्तिममा पनि छौँ हामीहरू, उहाँलाई कुन पार्टी चाहिँ मनपर्छ म सोध्छु त्यति चाहिँ होइन, अन्य कुरा म केही पनि भन्दिनँ।
हजुर।
तपाईँलाई कुन पार्टी मनपर्छ आमा?
मलाई हर्क साम्पाङ पार्टी मनपर्छ। अब भोट भनेको कुरा त यो र त्यो भन्नु मिल्दैन, आफ्नै मनमा थाहा हुन्छ होइन, यो पनि भनिहाल्नु हुँदैन।
हजुर, पार्टी चाहिँ हर्क साम्पाङको मनपर्छ।
त्यो मनपर्छ उसको काम गरे।
फेरि मैले तपाईँलाई जबरजस्ती यो भन्नुहोस् भनेर मैले भनेको हो।
होइन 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 होइन, आफूले त्यो दुनियाँ जनता सारा जनताले आँखा फुटेको छ र देखिरहेको छ नि हर्क साम्पाङले के के गर्दैछ, कसो गर्दैछ, दुनियाँले मन पराएको छ हर्क साम्पाङलाई। किनभने अब हामीले चाहिँ भोट लाउँदा यो पार्टीलाई लाउने त्यो पार्टीलाई लाउने हाम्रो अब मनको कुरो हो होइन, त्यो हामीले अब छर्लङ्गै भन्नु मिल्दैन। त्यही कारणले अब भोट त अब
जस अब भोट चाहिँ कहाँ लाउनुहुन्छ थाहा छैन, तर हर्क साम्पाङको पार्टी चाहिँ मन परेको छ,
थाहा छैन होइन, तर काम गराई चाहिँ हर्क साम्पाङको पार्टी मलाई साह्रै मन परेको।
साह्रै मन परेको। अनि श्रम संस्कृति पार्टी पुग्नु भएको छैन अहिलेसम्म? के अरे श्रम संस्कृति पार्क पुग्नु भएको छैन अहिलेसम्म?
पुगेको छुइनँ म पुग्न चाहिँ, नानीहरू चाहिँ जान्छन्, मेरो छोरो चाहिँ जान्छन्, गइराख्नु भएको छ। आज छैन छोरो पनि घरमा, दमकतिर जानुभएको छ होला, ए उहाँ बिर्तामोडतिर जानुभएको छ होला।
ए भनेपछि अब त्यहाँनिर नपुगे पनि सबै थाहा छ तपाईँलाई,
थाहा छ, मैले यस्तो हेरेको भ्युज हेर्दै थाहा पाएँ युट्युबबाट, त्यस्तैबाट हेर्दै थाहा पाएको।
युट्युबबाट होइन, के केबाट हेर्नुहुन्छ नि तपाईँहरू?
ल
धेर चाहिँ युट्युब चलाउनुहुन्छ कि टिकटक फेसबुकै चलाउनुहुन्छ?
टिकटक, फेसबुक, युट्युब सबै चलाउँछु म, तिनटै चलाउँछु,
तिनटै? राम राम, ल तिनटैबाट हेर्नुहुन्छ।
तिनटै चलाउँछु म। फेसबुकबाट नि हेर्छु, टिकटकबाट नि हेर्छु, अनि युट्युबबाट नि हेर्छु म, युट्युब च्यानलबाट नि।
ए भनेपछि सबै त्यहाँबाट हेरेर थाहा पाउनु भएको।
त्यहीँबाट मैले थाहा पाएको हो।
ल अन्तिममा छौँ आमा, अब धेरै अब लामो कुरा पनि नगरौँ होइन, तपाईँ पनि व्यस्त हुनुहुन्छ होला।
हजुर हजुर।
र अन्तिममा जाँदा जाँदै हाम्रो तपाईँको यो टोलवासी लगायतका तपाईँको आफन्त नरनातालाई केही भन्न चाहनुहुन्छ?
अब सबैले अब बुझेर होइन, अब भन्नु पनि भनेर नि हुँदैन होइन, सबले बुझेर जानेर जनता नेता चुनेर सबैजनाले भोट हाल्नु होला होइन। म त के भन्छु र, त्यही अब बुझेर त्यही भन्न चाहन्छु।
बुझेर लाउनु पर्यो भनेपछि
बुझेर सबले बुझेर अब जानेर बुझेरै लाउनु पर्यो। यो पार्टी र त्यो पार्टी भन्नु मिल्दैन,
यो पार्टी त्यो पार्टी भन्न मिलेन, अब बुझ्नु पर्यो, जान्नु पर्यो।
मिल्दैन, मिल्दैन। बुझेर बुझ्नु पर्यो, जान्नु पर्यो।
कतिपयले त के भन्नुहुन्छ भने कुनै नेताले पनि जति भने पनि जे गरे पनि राम्रो काम गर्दैन, म त भोटै दिन्न भन्नुहुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
त्यसो गर्नु होइन, त्यसो गर्नु हुँदैन। एउटा न एउटा त ल्याउनै पर्ने हुन्छ नि त देशमा, देशमा त ल्याउनै पर्ने हुन्छ। तर पनि त्यसो चाहिँ भन्नु त्यो गलत कुरा हो।
गलत हो है,
एक भोटले नि मान्छेलाई हार जितमा के जति हुन्छ, जानुपर्छ घिस्रेर भए पनि भोट त लाउनुपर्छ। नेताहरू पनि बुझ्नुपर्छ त्यो पनि, बुढाबुढीको मर्महरू। म त्यही भन्छु।
हो नि। भनेपछि अब जसले अब यो सामाजिक सञ्जाल अथवा भनौँ यो सामाजिक सञ्जालमा अथवा यो भिडियो जसले जहाँबाट हेर्दै हुनुहुन्छ, जसले भोट लगाउँदिनँ भन्दै हुनुहुन्छ, तपाईँले पनि कुरा बुझिदिनु होला।
हजुर
अब उहाँले भन्दै हुनुहुन्छ, उहाँ आमाले भन्दै हुनुहुन्छ, तपाईँले त्यो कुनै पनि पार्टीले काम गर्दैन, कसैले पनि काम गर्दैन, कसैलाई भोट हालेर काम छैन, म भोटै लाउँदिनँ भन्नेहरूले चाहिँ एकपल्ट सोच्नु होला, त्यसै भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर, जहीँबाट पनि एक भोटको नि उनीहरू, म मात्र म के एक भोटको पनि हार जित मान्यता हुन्छ।
मान्यता हुन्छ
जानुपर्छ, हामी नेपाली जनता भएपछि किन नजाने हो, भोट दिने हो, तर छानेर दिने हो,
आफूले छानेर होइन?
आफूले छानेर दिने हो भोट चाहिँ।
त्यो भन्नाले मैले कुरा बुझेँ र दर्शक महानुभावहरू, उहाँको भनाइ पनि बुझेँ र फेरि अन्तिममा म भन्न चाहन्छु, जसले यसो भनिराख्नु भएछ, अघिको कुरा दोहोऱ्याउँछु, यो कुनै पनि दललाई, कुनै पनि पार्टीलाई अथवा कुनै पनि नेतालाई भोट दिएर केही त हुँदैन, म के गर्नु र म भोटै दिन्न भनेर भन्नुहुनेहरूले त्यसो नभनिदिनु होला, यो मूर्खता हुन्छ। तपाईँलाई कुन अब पार्टी मन नपरे व्यक्ति मन पर्ला, व्यक्तिभित्र पनि आफन्तको नजिकको टाढोको कता कताको होला के होला, जसलाई दिनु मनपर्छ भोट चाहिँ अवश्य गर्नु होला। म पनि भन्न चाहन्छु, आमाको भनाइ पनि यही रह्यो होइन?
हजुर हजुर, मैले पनि अब त्यही भने, जो पनि जहीँबाट एक भोटको नि महत्त्व हुन्छ मान्छेलाई हार जितमा, होइन त? चाहे जुनै मन परोस् नपरोस् भोट चाहिँ लाउनु सबजना जानु चाहिँ जाने हो, आफ्नो भोट मत चाहिँ खसाउनु होला, जतै गए पनि मन परेको पार्टीलाई ठ्याक ठ्याक दिनु होला, होइन?
मन परेको पार्टीलाई ठ्याक ठ्याक दिनु होला। हुन्छ, हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। हस् हस् आमा, हस्
हस् भाइ, हस्।
हस्। दर्शक महानुभावहरू, धेरै धेरै धन्यवाद। यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।